यस गाइज, अहिले चाहिँ हामी गेटबाट बाहिर निक्लिसकेका छौँ। यस्तो खाली खुट्टा हिँड्दाखेरि कस्तो हुन्छ होला? Hello everyone, I am Kranti Rai. Welcome back to my new video. I hope सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। गाइज, आज चाहिँ अब होइन रुममा बस्यो अनि हल्का बाहिर एकछिन निक्लिएको। तपाईँहरूले हाइलाइट त हेरिसक्नुभयो, म कहाँ जानको लागि रेडी भएँ भनेर थाहा पाइसक्नुभयो। त्यही पनि मैले भन्नुपर्ने हुन्छ होइन, म चाहिँ आज उज्जैन, उज्जैन मलाई नि थाहा छैन यार उज्जैन भनेको के हो। तपाईँहरूले भिडियो अन्तिमसम्म हेर्नुपर्ने हुन्छ होइन, अनि मात्रै तपाईँहरूलाई थाहा हुन्छ गाइज। अहिले चाहिँ म के अरे रेडी सेडी भइसकेँ, अनि रेडी सेडी भएर चाहिँ अहिले चाहिँ हामी जाँदैछौँ गाइज होइन। सबैजना हामीलाई गाडीले वेट गरिरहेछ अनि हामी चाहिँ यहाँदेखि एकदमै धेरै टाढो छ, 3-4 घन्टाको यात्रा गर्नुपर्ने हुन्छ। अनि त्यहाँबाट गइसकेपछि चाहिँ हामी उज्जैन भन्ने ठाउँमा पुग्छौँ। त्यहाँको नजाराहरू तपाईँलाई देखाउनेछु। अन्तिमसम्म हेर्नु होला भिडियो। मेरो भिडियोलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला guys.
A few moments later.
Yes guys, अहिले चाहिँ हामी गेटबाट बाहिर निक्लिसकेका छौँ अनि हामीलाई गाडी लिनको लागि चाहिँ आइसकेको छ गाइज। हामी चाहिँ यो गाडीमा जाँदैछौँ गाइज होइन। हाम्रो चाहिँ यो टोली हो गाइज। ल गाइज, अहिले चाहिँ हामी अब के रेडी भइसक्यो। हाम्रो यो चाहिँ टोली हो गाइज। अहिले चाहिँ ल यता हाम्रो ल हाई भन्नु न। ओ विजय, के हो मा?
हेलो।
सुमन्दा ओ खै जयन्त?
बाई। बिजनेसम्यान।
बिजनेसम्यान हो। यस गाइज, अहिले चाहिँ हामी गाडीमा बसिसकेका छौँ। अब चाहिँ हामीले 100 किलोमिटरको यात्रा सफर गरिसकेपछि चाहिँ उज्जैन भन्ने ठाउँमा पुगिन्छ होइन गाइज। अनि भिडियो हेर्दै गर्नु होला, म बाटोको नजारा देखाउँदै जाँदैछु। जय शम्भु, जय शम्भु। यस अहिले चाहिँ हामी अब मन्दिरको बाहिर छौँ गाइज होइन। हामीले गाडी चाहिँ यता पार्किङ गऱ्यौँ पार्किङ स्लटमा, अनि त्यसपछि चाहिँ अहिले हामी जाँदैछौँ। यस हाम्रो चाहिँ गाइज अहिले चाहिँ हामी अब मन्दिरमा भित्र जाने कार्यक्रम हुँदैछ गाइज। अहिले चाहिँ यस मैले यो महाकालको सेटअप गरिसकेँ। यस गाइज, अहिले चाहिँ अब यहाँ प्रसाद ससाद लिएर हामी चाहिँ जाँदैछौँ पूजा गर्नको लागि महाकालको मन्दिरमा।
Hello guys, what's up? यसो केही छ भनिदिनुहोस् भानु दाजु।
जुत्ता कहाँ खोल्ने हो त्यो त थाहा छैन मलाई।
Nice.
ल यहाँ छ भ्लगर, म चाहिँ बस क्यामेराम्यान हो। राधे राधे। सचिन बोल बम। मदासी मदासी बोल बम।
अबे जल्दी बोल, कल सुबह पनवेल निकलना है।
बोल बम।
तेरा वो शकल ही गायब हो गया यार, टीके की वजह से देखता।
No, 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 no.
यार, तेरा छोटा शकल वो भी गायब हो गया। हेलो बोल बम, बोल बम।
यता ल बम बम बोले, बम बम बोले।
बम बम बोले, बोल दे एक बार ओए।
एक बार बोलो यार,
एक बार बोलो न। गजब बेइज्जती है।
बम बम बोले हो। यस गाइज, अहिले चाहिँ हामी लगभग अब मन्दिरको गेटभित्रदेखि छिरिसकेको छौँ, तर एकदमै धेरै लामो यात्रा हिँड्नु पर्दो रहेछ। अनि त्यसपछि अहिले चाहिँ हाम्रो यात्रा चाहिँ एकदम जारी छ। पूजा गर्नुलाई हिँडेको होइन, खासै मन्दिरतिर त्यस्तो धेरै विश्वास राख्ने मान्छे चाहिँ होइन, त्यही पनि चल्दिएको नि। अब सबैजना जाँदाखेरि एकदमै धेरै यो चाहिँ खतरा भन्छन् होइन, तर थाहा छैन कस्तो छ भित्र गएपछि। भित्रको नजरा चाहिँ तपाईँहरूलाई म देखाउनेछु, तर भिडियो चाहिँ हेर्दै गर्नु होला गाइज होइन। गाइज, यो चाहिँ मन्दिरको नजरा हो गाइज होइन। उज्जैन काल के अरे ओइ महाकाली के अरे, महाकाली के हो मलाई नि थाहा छैन गाइज होइन, तर सोध्नुपर्ने हुन्छ होइन। उसलाई नि कहाँ थाहा छ र होइन, ऊ पनि गोबर हो नि, मलाई थाहा छ होइन। यहाँको डिजाइन चाहिँ एकदम बबाल लाग्यो मलाई चाहिँ होइन। के अरे
यो हनुमान हो कि को यो चाहिँ?
महाकाल हो, महाकाल यता देखाउँ गाइज, महाकालको मूर्ति होइन।
बम बम बोले।
महाकाल।
बम बम बोले, बम बम बोले, बम बम बोले, बम बम।
ए शम्भु बम बम बोले। तर एकदमै धेरै हिँड्नु पर्दो रहेछ गाइज यहाँनिर पुग्नको लागि चाहिँ। हामी एकदम कन्टिन्यू हिँडिरहेछौँ होइन। श्री महाकालेश्वर मन्दिर यो चाहिँ एकदमै धेरै यहाँको चाहिँ फेमस मन्दिर हो होइन। अनि त्यसपछि मलाई नि थाहा छैन तर फेमस भनेर चाहिँ सुनेको। अब खासै यस्तो देवताहरूमा विश्वास राख्ने मान्छे नभएको कारणले खासै यस्तोतिर चाहिँ म चासो राख्दिनँ कि होइन। जय शम्भु। के विधि मान्छे यार, पुरा लाइन कति घन्टादेखि लाइन बसेको हो नि यस्तो यो भिड भिड आम्मामा। गाइज अहिले चाहिँ हामी के अरे जुत्ता सुत्ता खोलिसक्यौँ होइन मन्दिर जानको लागि सबैजनाले।
बढ़िया बढ़िया गुरुजी बताओ।
अहिले चाहिँ अब हामी चाहिँ गेटमा पुगिसकेका छौँ गाइज। हो सर, क्या कैसा फिल हो रहा है? यस, एकदमै धेरै भिड छ होइन यहाँ चाहिँ। अनि हामी चाहिँ अब भिआइपी गेटबाट जाँदैछौँ, किनभने नर्मल गेटबाट गयो भने चाहिँ लगभग 5-6 घन्टा जस्तो लाइन बस्नुपर्ने रहेछ। त्यही भएर हामी अहिले भिआइपी गेटबाट जाँदैछौँ गाइज होइन। अनि हेर्दै गर्नु होला भित्रको नजारा अब कस्तो हुन्छ। अब सायद मोबाइलले खिच्न दियो भने चाहिँ देखाउँछु होइन, थाहा छैन खिच्न दिन्छ दिँदैन। ओइ, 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 ओइ। ओइ, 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 ओइ। ओ, खोलो। ओइ, ओइ, बोल बम, बोल बम, बोल बम, बोल बम, बोल बम, बोल बम। गाइज अब चाहिँ गेट खुल्ला भइसकेको छ, अब हामी एकदम जानको लागि रेडी भइसकेको छौँ। जय महाकाल, बम बम बोले।
अहिले चाहिँ हामी महाकालको मन्दिर पस्नु लागेका छौँ गाइस। हामी चाहिँ लाइनमा बसेको बसेकै मरिने रहेछ भित्र पुग्दाखेरि चाहिँ। महाकाल, महाकाल।
अरे देना नहीं, नीचे घबरा जाएगी। पहले बात तो सुन ले मेरी।
हामी चाहिँ अब पुग्न लागिसक्यौँ, तर धेरै एकदम टाइम लाग्दो रहेछ यार।
यस गाइज, अहिले चाहिँ लो ज्योतिर्लिङ्गमा हामी पुगिसकेको छौँ, तर यहाँनिर मोबाइल खिच्न दिँदैन रहेछ, जबरजस्ती खिचियो होइन, अलिकति थोरै, तर भित्र चाहिँ जान नपाइँदो रहेछ होइन। एकदमै धेरै मान्छे, सबैजनालाई यसरी भित्र हुलो भने त कहिले सक्छ र होइन, यति धेरै मान्छे छ, बाहिरबाट दर्शन गर्नुपर्ने रहेछ गाइज।
माग्यौ?
माग्नु नपाइन।
माग्नु पाएनौ? माग्नै पाएन रे यार। ओइ तिमीले मागेनौ? अब माग, माग न। भर्खर उसले माग्दैछ, दर्शन गरेर आइसक्यो मान्छेहरू यार। यो चाहिँ दर्शन गर्नको लागि एकदम आउनुभएको, यहाँ लाइन बसिराख्नु भएको छ। यो चाहिँ लाइन बस्नुभएको। यस, अहिले चाहिँ हामी दर्शन गरिसकेर निक्लिसक्यौँ गाइस। अहिले चाहिँ अब बाहिर गएर खानासाना खानुपर्ने हुन्छ। गाइज यार, यस्तो घाम लागेको छ, यस्तो छाया देख्नु छाया, र पनि यस्तो छायामा पनि यस्तो खाली खुट्टा हिँड्दाखेरि कस्तो हुन्छ होला। ओ my God, खुट्टा पोलेर मर्नु लागिसक्यो गाइज। ए दर्शन गर्नु गाह्रो छ। यो चाहिँ दर्शन गरेको प्रसाद हो गाइज होइन, तपाईँहरूलाई पनि दिन्छु म, जहिले पनि बोकिरहेको छ।
सब्सक्राइब गर्नु होला, सब्सक्राइब गर्नु होला।
के गरिदिनु अरे?
सब्सक्राइब।
सब्सक्राइब गरिदिनु होला गाइज सबैजनाले।
चाहिँ होइन, सब्सक्राइब गर्नु,
प्रसाद खानको लागि जय जय शम्भु बम बम बोले, बम बम बोले। मेरो पनि हेर्नु होला यहाँ, अरूले पुरा खुट्टा बाँधेर हिँडिरहेछन्। यार ओ my God, मर्न लागिसक्यो गाइज यार। मन्दिर पुग्न चाहिँ एकदम धेरै कठिन हुँदो रहेछ यार, मान्छे हो भन्नु भने चाहिँ। ओ my God यार, के विधि मान्छे यार यो चाहिँ, किनभने यो चाहिँ भिआइपी ठाउँबाट हो, जस्तै सिभिलहरू जाने ठाउँबाट चाहिँ मान्छे त जानै सकिँदैन, मतलब भिआइपी ठाउँबाट त यति धेरै मान्छेहरू छ भनेपछि आफै बुझिहाल्नु कति मान्छे हुँदो रहेछ भनेर होइन। हामी चाहिँ भिआइपी गेटबाट गएको र पनि मान्छेहरू यति धेरै क्या गाइज होइन, यति धेरै होइन। जस्तै सिभिल लोक अब नर्मल पर्सनहरू जाने ठाउँदेखि गयो भने त झन् कति होला अब होइन मान्छे। म त छक्क परेँ यार, त्यो मुख्य गेटमै पुग्नको लागि चाहिँ एकदमै धेरै क्या टाइम लाग्ने होइन, 3-4 घन्टा लाग्दो रहेछ गाइज है। ओ my God, कहिले नआउने क्या। यार के हो यार यो महाकाशले।